नमस्कार प्रिय साथीहरू, स्वागत छ प्रकाश पलाइट नेउपाने युट्युब च्यानलमा। यहाँ तपाईहरूले पाउनुहुनेछ शिक्षा, प्रेरणा, ज्ञान र सृजनात्मक सामग्री जो तपाईको अध्ययन र जीवनलाई अझ सहज र प्रभावकारी बनाउन सहयोगी हुनेछ। नियमित रूपमा नयाँ नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आउनुहोस् अब थम्बनेलमा उल्लेखित विषयवस्तुतर्फ प्रवेश गरौँ।
आर्थिक वर्ष 2082/83 को लागि शिक्षकहरूको तलब र सुविधाको नयाँ सरकारी कार्यविधि आएको छ। अब यो कागजी कुरालाई सरल भाषामा बुझ्ने कोसिस गरौँ। आखिर शिक्षकको पारिश्रमिक कसरी निर्धारण हुन्छ, के के सुविधाहरू छन्? आउनुहोस् आज हामी यही विषयमा गहिरिएर हेरौँ।
हो, यो एउटा यस्तो प्रश्न हो जसले हजारौं शिक्षक, विद्यालय प्रशासक र शिक्षा क्षेत्रमा चासो राख्ने सबैलाई छुन्छ। यो केवल पैसाको हिसाब किताब मात्र होइन, यसले हाम्रो समग्र शिक्षा प्रणालीको आर्थिक बाटोलाई नै छर्लङ्ग पार्छ।
ल, सबैभन्दा पहिले त यो कार्यविधि के हो भनेर बुझौँ। यो त्यो आधिकारिक सरकारी निर्देशिका हो जसले देशभरिका विभिन्न प्रकारका शिक्षकहरूको तलब, भत्ता र अन्य सुविधाहरूमा एकरूपता ल्याउने प्रयास गर्छ।
त्यसो भए यो नयाँ नियमले समेट्ने शिक्षक र कर्मचारीहरू को को हुन् त? के तपाईँ यसमा पर्नुहुन्छ? आउनुहोस् हेरौँ।
यो सूची हेर्दा के देखिन्छ भने यसको दायरा निकै फराकिलो छ। स्थायी शिक्षकहरू त स्वतः परिहाले, तर यसमा अस्थायी, करार, राहत अनुदान अनि प्राविधिक धारका शिक्षक र प्रशिक्षकहरू पनि समेटिएका छन्। विशेष शिक्षा परिषद अन्तर्गतका कर्मचारीहरू पनि यसैमा पर्छन्। मतलब सरकारी अनुदानमा काम गर्ने अधिकांश शैक्षिक जनशक्तिलाई यही निर्देशिकाले मार्गनिर्देशन गर्छ।
अब लागौं सबैको चासोको विषय, अर्थात् पारिश्रमिकको सबैभन्दा मुख्य हिस्सा तलब र चाडपर्व खर्चतिर।
यहाँ नियम एकदमै सरल र स्पष्ट छ। अघि हामीले कुरा गरेका सबै सातै श्रेणीका शिक्षक तथा कर्मचारीहरूले अर्थ मन्त्रालयले तोकेको स्केल अनुसार पूरै 12 महिनाको तलब पाउनुहुन्छ र त्यसमाथि दशैं, तिहार जस्ता चाडपर्व मनाउनका लागि थप 1 महिनाको तलब बराबरको भत्ता पनि सुनिश्चित गरिएको छ। यो सबैका लागि एउटा आधारभूत आर्थिक जग हो।
तर आधारभूत तलब बाहेक अरू सुविधाहरू नि, जस्तै ग्रेड, सञ्चय कोष, बीमा, के यी सुविधाहरू पनि सबैले समान रूपमा पाउँछन् त?
यहाँनिर चाहिँ अलिकति फरक छ।
हो, यही तालिकाले शिक्षकहरूबीचको एउटा ठूलो आर्थिक भिन्नतालाई देखाउँछ। हेर्नुहोस् त, ग्रेड वृद्धि, भविष्यका लागि बचत हुने सञ्चय कोष र स्वास्थ्य सुरक्षा दिने बीमा जस्ता महत्त्वपूर्ण दीर्घकालीन सुविधाहरू यी लगभग सबै स्थायी शिक्षकहरूमा मात्र सीमित छन्। अस्थायी, करार र अनुदान कोटाका शिक्षकहरू यी सबैबाट वञ्चित छन्, जसले गर्दा जागिरको स्थायित्व र आर्थिक सुरक्षामा एउटा ठूलो खाडल देखिन्छ।
तर एउटा सुविधा भने सबैका लागि समान छ र त्यो हो महँगी भत्ता। सरकारी नियमअनुसार तोकिएको यो भत्ताले बढ्दो बजार मूल्यको सामना गर्न अघि भनिएका सबै साथै श्रेणीका शिक्षकहरूलाई केही न केही राहत पक्कै दिन्छ।
ल, अब कुरा गरौँ ती सुविधाहरूको जुन सबैले पाउँदैनन्। यी भत्ताहरू तपाईको पद, विषय र काम गर्ने ठाउँ अनुसार फरक फरक हुन्छन्।
दुर्गम क्षेत्रमा बसेर शिक्षाको ज्योति फैलाउने शिक्षकहरूलाई टिकाइराख्नका लागि स्थानीय भत्ताको व्यवस्था गरिएको छ। यो सुविधा स्थायी, अस्थायी र विशेष शिक्षाका शिक्षकहरूले पाउनुहुन्छ। यसको हिसाब चाहिँ वर्षभरिमा 10.5 महिनाको अवधिको लागि भुक्तानी गरिन्छ। प्राविधिक शिक्षालाई प्रोत्साहन गर्न पनि विशेष व्यवस्था छ। कक्षा 9 देखि 12 सम्म प्राविधिक विषय पढाउने प्रशिक्षक र शिक्षकहरूले वर्षको 10 महिनासम्म मासिक 3000 रुपियाँको विशेष भत्ता पाउनुहुन्छ। यसले पक्कै पनि प्राविधिक जनशक्तिलाई शिक्षण पेशामा आकर्षित गर्न केही मद्दत गर्छ।
विद्यालयको नेतृत्व गर्ने प्रधानाध्यापकको जिम्मेवारीलाई पनि कदर गरिएको छ। प्रधानाध्यापक भत्ता विद्यालयको तह अनुसार बढ्दै जान्छ। जस्तै प्राथमिक तहको प्रअले मासिक 200, निम्न माध्यमिक तहकोले 300 र माध्यमिक तहको प्रअले 500 रुपियाँ भत्ता पाउनुहुन्छ।
पोसाक भत्तामा पनि भूगोल अनुसार फरक छ। मनाङ, मुस्ताङ, हुम्ला जस्ता उच्च हिमाली जिल्लाहरूमा काम गर्ने शिक्षकहरूले वार्षिक 15,000 रुपियाँ पाउनुहुन्छ भने अन्य जिल्लाहरूमा यो रकम 10,000 रुपियाँ मात्र छ। कठिन ठाउँमा काम गर्नेहरूका लागि यो एउटा सानो थप सुविधा हो।
ल, पैसा के कति पाइन्छ भनी त थाहा भयो, तर यो पैसा कहिले र कसरी हातमा पर्छ त? यसका पनि केही प्रक्रिया र नियमहरू छन्। आउनुहोस् ती पनि हेरौँ।
कार्यविधिले पोशाक भत्ता कहिले दिने भनेर स्पष्टसँग तोकेको छ। यो वार्षिक भत्ता एकमुष्ट रूपमा आर्थिक वर्षको अन्त्यतिर अर्थात् चैत्र महिनाको तलबसँगै दिनुपर्नेछ। यसले भुक्तानी प्रक्रियामा स्पष्टता र देशभरि एकरूपता ल्याउँछ।
अब यो नियम चाहिँ एकदमै महत्त्वपूर्ण कडा छ। सरकारले शिक्षकको तलब भत्ताका लागि भनेर पठाएको अनुदानको पैसा अरू कुनै पनि शीर्षकमा खर्च गर्न पाइँदैन। उदाहरणका लागि शिक्षकको सञ्चित बिदाको पैसा दिन वा औषधि उपचारको बिल तिर्न यो पैसा चलाउन बिल्कुलै मिल्दैन। यो नियमले अनुदान रकम जुन उद्देश्यका लागि आएको हो त्यही काममा मात्र खर्च होस् भन्ने कुरा सुनिश्चित गर्छ। तलब भुक्तानीको यात्रा खासमा 3 चरणमा पूरा हुन्छ। पहिलो, विद्यालयले हरेक 3 महिनामा स्थानीय तहसँग बजेट माग्छ। दोस्रो, स्थानीय तहले त्यो पैसा विद्यालयको खातामा पठाइदिन्छ। र तेस्रो, विद्यालयले त्यही पैसाबाट शिक्षकको ब्याङ्क खातामा मासिक रूपमा तलब जम्मा गरिदिन्छ। यो प्रणालीले भुक्तानी पारदर्शी र समयमै होस् भन्ने लक्ष्य राखेको छ।
आजको यो विस्तृत विश्लेषणको अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा सोच्नको लागि छोडेर जाँदैछु। तलब भत्तामा एकरूपता ल्याउने यो प्रयास त राम्रो हो, तर यो मानकीकृत कार्यविधिले शिक्षकहरूको समग्र वृद्धि विकास, उनीहरूको उत्प्रेरणा र शिक्षण पेशाप्रतिको आकर्षणमा दीर्घकालीन रूपमा कस्तो प्रभाव पार्ला? अनि स्थायी र अस्थायी शिक्षकहरूबीच रहेको सुविधाको खाडलले उनीहरूको मनोविज्ञानमा कस्तो असर गर्छ होला? यी प्रश्नहरूमा मनन गर्नु साँच्चै आवश्यक छ।